राष्ट्र निर्माण गर्ने देशको पितालाई नसम्झेर त्यो दिनलाई राष्ट्रिय बिदा दिन सक्दैन। के राष्ट्रिय तत्त्व नभई के देशमा राजतन्त्र चाहिन्छ? संवैधानिक राजतन्त्र सबै जनताको अधिकार सुनिश्चित हुनुपर्छ, सबै धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने शक्ति को राष्ट्रघाती हो, को राष्ट्रिय तत्त्व भनेर तपाईँले केलाउनु पर्ने बेला हो मित्रहरू।
अब मरेपछि मात्रै एकैचोटि आर्यघाट जानु, हस्पिटलमा हामी उपचार गर्न सक्दैनौँ भन्न मात्रै बाँकी छ अहिले। भनेपछि यसरी लाज मर्दो कोरोना भाइरसको नाममा लाज मर्दो निर्णय गरे, नेपाली युवाहरूलाई भोकभोकै आत्महत्या गरेर मर्न बाध्य पारे, भोकभोकै मर्न बाध्य पारे।
नेपाली जनताका होनहार छोराछोरीलाई रगतको होली खेल्न तयार बनाउने प्रचण्ड दलाल र त्यसको सहकर्मी झापाको नाइके हत्याराको नाइके, यो आतङ्ककारीको नाइके, भ्रष्टाचारको नाइके, यो बलात्कारीको नाइके, यो जनतालाई दमन गर्ने यो नयाँ शोषक, यो सामन्त, यो सामन्ती शैलीको शासक अहिलेको केपी दलाल, यी दुईटै कम्युनिस्टको खोल होएका अराष्ट्रिय तत्त्व हो दाजुभाइ दिदीबहिनी।
यिनीहरूका सम्धिहरूलाई पटक पटक 11 पटकसम्म चाहिँ नियुक्ति गर्न, नयाँ नयाँ ठाउँमा नियुक्ति गर्न मिल्छ, तर जसले जलविद्युतको चाहिँ एउटा चाहिँ योजनाबद्ध तरिकाले नेपालमा चाहिँ लोड सेडिङ हटाउनेदेखि लिएर नेपाललाई चाहिँ जलविद्युत क्षेत्रमा एउटा व्यवस्थित तरिकाले अगाडि बढाउन लागि परेका कुलमान घिसिङ जस्ता कर्मचारीहरूलाई यिनीहरूले चाहिँ पक्ष पोषण गर्दैनन्, उनीहरूलाई हतोत्साही गर्छन्।
नेपालको देश निर्माण गर्ने राजा पृथ्वीनारायण शाहको शालिग भत्काउने दलालहरू अराष्ट्रिय तत्त्व हो कि होइन मित्रहरू? जसले राष्ट्रै बिर्सेको छ, जुन राष्ट्रमा राजनीति गरिराखेको छ, जुन राष्ट्रका जनतालाई बलात्कार गरिराखेको छ, जुन राष्ट्रका होनहार युवालाई बेरोजगार बनाइराखेको छ, जुन राष्ट्र लुटेर खाइराखेको छ, जुन राष्ट्रका जनताका छोरीहरूलाई बलात्कार गरेर मारेर दबाइराखेको छ, जुन राष्ट्रमा अहिले देश लुट्न रात दिन कसिराखेको छ, जुन राष्ट्रलाई विदेशीलाई सुम्पिराखेको छ।
जुन नेताले अमेरिकी, चिनिया अथवा चाहिँ भारतीय दास बन्न चाहँदैनन् त्यस्ता नेताहरूलाई पार्टीभित्र उनीहरूलाई चाहिँ लुकाएर गायब पारिन्छ र जुन नेताले विदेशीहरूको चाकरी गर्न तयार हुन्छन् त्यस्ता नेताहरूलाई केपी ओलीले खुट्टामा ढोग्न पनि पछि पर्दैन। हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
राष्ट्रवादी नागरिक समाजको 11 वर्षको सङ्घर्ष मलाई लाग्छ भोट आइडीमा बस्ने, विभिन्न व्यापार व्यवसाय गर्ने र देशैभरिबाट काठमाडौँमा पाल्ने सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई सर्वविदित नै छ। तर राष्ट्रवादी नागरिक समाजले 16 गते गणतन्त्रवादीलाई घुँडा टेकाउन प्रयास गरेको कार्यक्रम राष्ट्रवादी नागरिक समाज सफल भएर केपी सरकारले आफ्नो घुँडा अलिकति भुइँमा छोएको हामीले आभास पाइसकेका छौँ। मित्रहरू, म यति भनौँ, 16 गते राष्ट्रवादी नागरिक समाजले गर्ने कार्यक्रममा जुन अराष्ट्रिय तत्त्वले नेपालका जनताको भावनालाई कुल्चिने प्रयास गर्न खोजिराखेको थियो, त्यो प्रयासलाई च्यालेन्ज गर्न राष्ट्रवादी नागरिक समाज अब केही दिन पछाडि काठमाडौँको रत्न पार्क होइन, काठमाडौँका विभिन्न नाकामा आएर अब यो राष्ट्रिय तत्त्व कम्युनिस्ट सरकारलाई, यो गणतन्त्रवादी दलालहरूलाई हामी घुँडा टेकाएर राजालाई सिरपेच पहिराएर नारायण हिटी ल्याउने उद्घोष गर्न चाहन्छु सर्वप्रथम मित्रहरू। र तमाम राष्ट्रवादी नागरिक समाजका युवा साथीहरू जो अस्तिको कार्यक्रममा सहभागी हुनुभएको थियो र आज हामीले कोर सभा मात्र गर्ने उद्घोष गरेका भएर हाम्रा जनशक्तिहरू आफ्नो आफ्नो काममा व्यस्तता दिइराख्नु भएको छ र जो जति हाम्रो अहिलेसम्मको अभियानमा चिन्तन मनन गरेर सहयोग गर्ने मित्रहरू र यो कार्यक्रममा सँगसँगै साथ दिने हाम्रा कर्मठ कार्यकर्ता नेताहरू, देशैभरिका सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरू लगायत शुभचिन्तक प्रशंसक ऊर्जावान देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म राष्ट्रवादी नागरिक समाजको तर्फबाट तपाईँले राजतन्त्र पुनर्बहाली गर्ने यो महान कार्यमा साथ दिनुभएको छ। अहिलेसम्म कसैले फेसबुकबाट साथ दिनुभएको छ, कसैले भाषण सुनेर साथ दिनुभएको छ, कसैले उत्साह बढाइदिनु भएको छ, कसैले सहभागिता जनाइदिनु भएको छ, कसैले सुरक्षा प्रदान गर्नुभएको होला, कसैले व्यापारीले हौसला दिनुभएको होला। तमाम देशभक्तलाई म केन्द्रीय कार्यालयको तर्फबाट आज धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु मित्रहरू। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कम्युनिस्टलाई किन अराष्ट्रिय तत्त्व भने तोडफोड गर्छ, जसको जन्मजातै राष्ट्र निर्माण गर्ने देशको पितालाई नसम्झेर त्यो दिनलाई राष्ट्रिय बिदा दिन सक्दैन। यो राष्ट्रिय तत्त्व नभई के देशमा राजतन्त्र चाहिन्छ, संवैधानिक राजतन्त्र, सबै जनताको अधिकार सुनिश्चित हुनुपर्छ, सबै धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने शक्ति को राष्ट्रघाती हो, को राष्ट्रिय तत्त्व भनेर तपाईँले केलाउनु पर्ने बेला हो मित्रहरू। अहिले कसले सरकार चलाइराखेको छ थाहा छ? जसले हिजोका दिनमा द्वन्द्वको नाउँमा यो देशको पिता, देश निर्माण गर्ने बा पृथ्वीनारायण शाहको शालिगलाई फोडेर विदेशीको पैसा र विदेशीको बातमा दुईटा बन्दुकमा नेपाली जनताका होनहार छोराछोरीलाई रगतको होली खेल्न तयार बनाउने प्रचण्ड दलाल र त्यसको सहकर्मी झापाको नाइके अरे हत्याराको नाइके, यो आतंककारीको नाइके, भ्रष्टाचारीको नाइके, यो बलात्कारीको नाइके, यो जनतालाई दमन गर्ने यो नयाँ शोषक, यो सामन्त, यो सामन्ती शैलीको शासक अहिलेको केपी दलाल, यी दुईटै कम्युनिस्टको खोल ओढेका अराष्ट्रिय तत्त्व हो दाजुभाइ दिदीबहिनी। आजबाट लेख्नुहोस्, यसमा दुई मत छैन। जसले मैले अघि नै भने लेनिनको देशमा लेनिनलाई त्यहाँका जनताले पूजा गर्छ, माओको देशमा चाइनामा माओले चाइनालाई स्वतन्त्र बनाए बापत चाइनामा बाउको जस्तै पूजा गर्छ, त्यो दिन राष्ट्रिय दिवस मनाउँछ। दक्षिणमा हेर्ने हो भने भारतमा महात्मा गान्धीले इस्ट इन्डिया कम्पनीलाई हटाएपछि भारत स्वतन्त्र गरेको भारतलाई सम्झना गरेर त्यो गान्धीको पूजा गरिन्छ। अनि तत्कालीन त्यति बेला इस्ट इन्डिया कम्पनी र भारतको महात्मा गान्धी जोहरी खेलिरहेको थियो, भारत स्वतन्त्र गर्ने गान्धीको प्रयास थियो भने बेलायतको त्यति बेलाको तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिल थियो। अनि बेलायतको राज भारतमा चलेको त्यो राज हटाउने गान्धीको स्ट्याचु अथवा तस्बिर र त्यो चर्चिलको तस्बिर बेलायतमा पूजा गर्नको लागि, पढ्नको, स्टडी गर्नको लागि एउटै चोकमा राखिएको छ भने इस्ट इन्डिया कम्पनी हटाउने गान्धी र गान्धीको त्यति बेलाको तत्कालीन शत्रु भन्नु पर्ला बेलायतको प्रधानमन्त्रीको एउटै स्ट्याचु एकै ठाउँमा छ भने नेपालको देश निर्माण गर्ने राजा पृथ्वीनारायण शाहको शालिग भत्काउने दलालहरू राष्ट्रिय तत्त्व हो कि होइन मित्रहरू? जसले राष्ट्रै बिर्सेको छ, जुन राष्ट्रमा राजनीति गरिराखेको छ, जुन राष्ट्रका जनतालाई बलात्कार गरिराखेको छ, जुन राष्ट्रका होनहार युवालाई बेरोजगार बनाइराखेको छ, जुन राष्ट्र लुटेर खाइराखेको छ, जुन राष्ट्रका जनताका छोरीहरूलाई बलात्कार गरेर मारेर दबाइराखेको छ, जुन राष्ट्रमा अहिले देश लुट्न रात दिन कसिराखेको छ, जुन राष्ट्रलाई विदेशीलाई सुम्पिराखेको छ, त्यो राष्ट्रमा राजनीति गरेर जनता र देशमाथि भाँडभैलो गर्ने यो राष्ट्रिय कम्युनिस्ट तत्त्व हो कि होइन? त्यसैले आजदेखि मित्रहरू म भन्छु, अहिलेको वर्तमान कम्युनिस्ट दलालहरू यो कम्युनिस्टको खोल ओढेको मात्र हो। कम्युनिस्टको गाडी हुँदैन, घर हुँदैन, बङ्गला हुँदैन, सर्वहारा वर्गको नेता हुन्छ। अनि प्रचण्ड जस्ता, केपी जस्ता यी राजाले चढेको गाडी नभएर 18 करोडको गाडी चढ्ने विद्या जस्ता कम्युनिस्ट हुन सक्छ भनेपछि यी अराष्ट्रिय कम्युनिस्ट तत्त्व हो। यसले पूजा कसको गर्छन् थाहा छ? लेनिनको पूजा गर्छन्, माओको पूजा गर्छन्, अङ्ग्रेजको पूजा गर्छन्, स्टालिनको पूजा गर्छन्, कार्ल मार्क्सको पूजा गर्छन्। अनि हामी कसको पूजा गर्छौँ? के घरमा बाउलाई मान्दछौँ? जन्म दिने बाउले यो संसारमा हामीलाई देखाए, आमा बाउलाई हामी पूजनीय भन्छौँ। अनि अर्को पूजा हामी जसले यो देश निर्माण गरेर आज मलाई भोटाहिटीमा भाषण गर्न सक्षम बनायो त्यो पृथ्वीनारायण शाहलाई हामी पूजा गर्छौँ भने यिनीहरू र राष्ट्रवादी शक्तिमा दुईटा धार बाँड्ने हो भने अराष्ट्रिय तत्त्व र राष्ट्रिय तत्त्वको दुईटा धार छ मित्रहरू। त्यसैले सम्पूर्ण जो डेमोक्रेसीमा आस्थावान हुनुहुन्छ, जुनसुकै पेसामा हुनुहुन्छ, तर कम्युनिस्टमा पनि मदन भण्डारी लाइन र मनमोहन लाइनको कम्युनिस्ट अथवा मोहन वैद्य लाइनको कम्युनिस्टहरू राष्ट्रिय तत्त्व हुन सक्छ, अथवा त्यही प्रचण्डको झोला बोक्ने कार्यकर्ता राष्ट्रिय तत्त्व हुन सक्ला। मैले किन भने जो अहिलेको वर्तमान दुईटा टाउका जोडेर जनतालाई सताइराखेको छ, जसले 5वटा दारी फोटोमा पूजा गर्छ अनि आफ्नो पार्टी स्थापना दिवस तामझामका साथ मनाउँछ, पृथ्वीनारायण शाहलाई हेला गर्छ, देश राष्ट्रै बिर्सेर त्यो राष्ट्रमा लुटी खाने भाँडो बनाएर राजनीति गरेर जनता लुटिराखेको छ, त्यो दमनकारी शोषक नयाँ सामन्त जनतालाई दमन गर्ने प्रयास।
भने यसलाई कुनै कोणबाट पनि हामी राष्ट्रिय तत्त्व मान्न सक्दैनौँ मित्र। त्यसैले यो न जनताको अभिभावक हो, न देशको अभिभावक हो, न सारा हिमालमा बस्ने बक्खु लाउने नेपाली जनताको अभिभावक हो, न तराईमा बस्ने धोती टोपी लाउने हाम्रा दाजुभाइको अभिभावक हो, न महिलाको अभिभावक हो, न तेस्रो लिङ्गीको अभिभावक हो, न समलिङ्गीको अभिभावक हो। यो कुनै क्षेत्र जात धर्म भन्दा पनि यसले अहिले के ल्याएको छ हामीमा थाहा छ? दुई तिहाई बहुमतको धाक दिएर यसले अहिले जातको राज्य स्थापना गर्न खोजिराखेको छ। तपाईँलाई ज्वलन्त उदाहरण दिने हो भने अहिलेको वर्तमान सरकार धर्म जात मान्दैन, हामी त कम्युनिस्ट हौँ भन्थ्यो, तर काम गराइ पार हेर्ने हो भने, साँच्चै हेर्ने हो भने अहिले चेपाङ बस्तीमा आगो लाएर चेपाङलाई मार्ने प्रयास गर्यो, अनि महिलाहरूलाई बलात्कार गरेर त्यसलाई हत्यामा दबाउने काम गर्यो। अनि विभिन्न मन्त्री लेभलका कुरा गर्ने हो भने यसले जातको राजनीति कसरी गरिरहेछ भन्दा त्यो वामदेव गौतम भन्ने मान्छे हारेकोलाई पदमा ल्याउन भर प्रयास गरेर पदमा ल्याइसक्दैछ। अनि कहिले पनि राजनीतिको र नजानेको, कहिले राजनीतिको रटान नगरेको डाक्टर खतिवडा, जसले लाखौँ रुपियाँ तलब खाएर ब्याङ्कमा काम गर्थे, अनि उनलाई पार्टीमा सदस्य बनाएर बलजबस ढङ्गबाट त्यत्रा लाखौँ कार्यकर्तालाई कुल्चेर केपीले त्यो खतिवडालाई अर्थमन्त्री बनायो। अनि शेरबहादुर तामाङ भन्ने मान्छेको नाम सुन्नु भएको छ? त्यो काभ्रेको त्यो शेरबहादुर तामाङ पनि मन्त्री थिए यिनैको पालामा, यिनकै पार्टीको कार्यकर्ता नेता पढे लेखेको विद्वान मान्छे भन्न सुन्नमा आएको छ। अनि त्यो नेताले एकचोटि बङ्गलादेशमा महिलाहरू एमबीबीएस डाक्टर पढ्न जानुपर्ने, नेपालमै त्यो कलेज खोल्न पाए हाम्रा दिदीबहिनीहरू सुरक्षित पनि हुन्थे, अर्थतन्त्रमा पनि हाम्रो राष्ट्रियता बलियो हुन्थ्यो, अथवा विदेशी महिलाहरू ल्याएर हाम्रो नेपालको कलेजमा पढाउन पाए क्या राम्रो हुन्थ्यो, सुन्न सुगन्ध हुन्थ्यो भन्ने कुरा उहाँको भर्सन थियो। उनीहरूले राम्रो कुरा गर्दा गर्दै महिलाको बारेमा अफवाह फैलायो भनेर अभियोग लाएर शेरबहादुर तामाङले रोएर राजीनामा दिनु पर्यो। वामदेव गौतम हारेको मान्छे, जनताले तिरस्कार गरेका मान्छे पदमा आउने, कहिले राजनीति नजान्ने त्यो खतिवडा अहिले राजदूत हुने, कहिले अर्थमन्त्री हुने भने यो केपी र प्रचण्डले जातको राजनीति गर्न खोजे हो कि होइन? मैले यसै दोष त लाइनँ नि हो मित्र। अनि यति कहाँ हो, अहिले एवं रीतले यिनैले भन्थे हिजो छुवाछुत त हुँदै हुँदैन, यो त राजाले चलाएको व्यवस्था भयो। यसले के भन्थ्यो भने हिन्दू धर्मले तल्लो जात, माथिल्लो जात, महिला, अपाङ्ग, यो विभिन्न छुट्याउने यो हिन्दू धर्म हो, यो हिन्दू शास्त्र हो, अनि यसको शासक भनेको राजा हो भनेर दोष लाउने काम गर्थ्यो। तर अहिले राजालाई पनि कमजोर गराइसके, त्यो हिन्दू धर्म भन्ने धर्मलाई धर्मनिरपेक्ष भनिसके। अहिले यो अवस्थामा गणतन्त्र स्थापना गरे भनेर धाक दिइराखेका छन्। यति बेला के भएको छ थाहा छ? अर्को उदाहरण छ, जाजरकोट र रुकुममा केही दिन अगाडि अहिलेको वर्तमान वाम गठबन्धनकै कार्यकर्ता गाविस गाउँको वडाको अध्यक्ष भन्नेले त्यो जातको अभियोग लाएर 6वटा ठिटा, ती युवा ठिटालाई हात खुट्टा बाँधेर भेरीमा जिउँदै हाले कि हालेन भने यसले जातको राजनीति गर्न खोजे हो कि मित्रहरू? यो जात, क्षेत्र, धर्म, लैङ्गिक रूपमा यसले हिंसा मचाउन खोजिराखेको छ। यसले विदेशीको ठुलो लगानी भित्र्याउने प्रयास गरिराखेको छ। र यो देशमा समग्र रूपमा भन्ने हो भने अहिले यो देशमा अब विदेशीले चाहेको एजेन्डा पुरा हुने अवस्थामा यिनीहरू अगाडि बढिराखेका छन्। जात, धर्म, क्षेत्र, लिङ्गमा राजनीति गरेर विभिन्न विभेदकारी राज्य चाहिँ सञ्चालन गरेर जनतालाई दोस्रो नागरिकको दर्जामा चाहिँ राखेर विदेशीको डलरहरू भित्र्याएर विदेशीले चाहेको चाइना कमजोर पार्ने संयुक्त राष्ट्रसङ्घका सेना नेपालमा झारेर नेपालमा अब एमसीसी को नाउँमा विदेशका खैरे सेनाहरू झारेर यो देशको सुरक्षा निकायमाथि के अरे बर्बर दमन गर्ने, यो देशका जनताको ढाडमा विदेशीका बुट बजार्ने राजनीति अहिलेको केपी र प्रचण्डले गरिराखेका छन्। अनि यसमा साथ कसले दिएको छ थाहा छ? काङ्ग्रेसको दोस्रो दलको ठुलो भन्ने नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले बडो घोडा धसेर अहिलेका यी अराष्ट्रिय तत्त्वहरूलाई भागबण्डाको नाउँमा, कमिसनको नाउँमा रात दिन खटेर साइन गरेर यो केपीको पहिलो कार्यकालमा बाँडचुँड गरेर सबै जाम गर्दा गर्दै आयल निगमको रुपियाँ, गोरखकाली टायरका पैसा, सबै यो देशका बालुवाटार बेचेका पैसा, यो देशका राजा वीरेन्द्रका सम्पत्ति नेपाल ट्रस्टमा हालेर कार्यकर्तालाई सस्तो मूल्यमा दिएर कमिसन खाएका पैसा, यो देशको नागरिकता विदेशीलाई बेचेर गैर नेपाली 45 लाखलाई नागरिकता बेचेर कमाएको पैसा, यो देशका युवालाई विदेशमा श्रम बेचेर आएको रेमिटेन्सको पैसा, यो देशका दिदीबहिनीहरूलाई बम्बईमा बेचेको पैसा, यो देशका अहिले बलात्कार भएका घटनालाई छुपाएर त्यो बलात्कार गर्ने बलात्कारीबाट मोटो रकम ल्याएका पैसा लगायतका तमाम यिनीहरूले अकुत सम्पत्ति यसरी लुट मचाइराखेको छ। अनि हामी नेपाली जनता, मेरो काङ्ग्रेसको नेता छ यसले न्याय देला भन्छ होला, हामी नेपाली जनताले मेरो कम्युनिस्टको नेता अहिले सरकारमा छ, मैले हिजो भोट दिएँ, नोट दिएँ, गोठ दिएँ, छोराछोरी दिएँ, मेरो बाजे पनि कम्युनिस्ट थियो, मेरो बा पनि कम्युनिस्ट थियो, म पनि एमाले बन्छु भनेर अहिलेसम्म झोला बोक्न तयार छ। म तमाम देशभक्त ती एमालेको झोला बोक्ने, तमाम काङ्ग्रेसको झोला बोक्ने देशभक्त र सुरक्षा निकाय लगायतका विभिन्न पेसामा आबद्ध, राप्रपामा आबद्ध, सबै तराईका दलमा आबद्ध तमाम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि मुलुक अहिले दुईटा कितामा बाँडिएको छ। एउटा अघि नै भने अराष्ट्रिय तत्त्वले यो देश झाँकिराखेको छ। हाम्रा होनार युवा बेरोजगार भएर टुँडिखेलमा लाइन लागेर भात मागेर खानुपर्ने यो मौकाको देश भनेर संसारमा चरित्र हैरान बनाइसकेको छ। अनि नेपाली त कसैसँग नझुक्ने, न पछाडि पर्ने, गल्ती नगर्ने, परिआए अगाडि बढेर जितेर छाड्ने एउटा बहादुर गोर्खाली थियो। अहिले नेपाली विदेशमा गए पनि आतङ्ककारीको बिल्ला भिडाएर आउनुपर्छ। अहिले नेपाली स्वदेशमै भए पनि त्यो अवहेलना राज्यबाट पछाडि पारिएको, अवसरबाट पछाडि पारिएको, पार्टीको झोला बोकेन भने त्यो निरीह भएर यी निर्मला जस्ता बलात्कार भएर मर्नुपर्छ, यी सम्झना जस्ता बलात्कार भएर मर्नुपर्छ। अनि विद्या भण्डारीलाई राजाले चढेको गाडी नभएर यी सामन्ती कम्युनिस्टको नेत्रीलाई 18 करोडको गाडी, 1 करोडको कार्पेट टेक्नु पर्ने, अनि लगभग 1 करोडको टोयलेट बाथरुम चाहिने भनेपछि प्रहरीको तालिम केन्द्रको जग्गामा हेलिप्याड राख्ने जग्गा चाहिने। रामबरणले त बरै कमसे कम त्यही राजा शिवपाल ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले चढी बक्सेको गाडी, त्यो 3-4 करोड पर्ने गाडी, त्यही गाडी चढेको थियो रामवरण यादव त पहिलो राष्ट्रपति हुँदा। यो विद्यालाई त कति माछ चढेको भन्दा यो केपीको पहुँचमा हो कि होइन? केपीले निर्णय गर्छ, जनताको रगत पसिनाको पैसा खर्रै दिन्छ, अनि केपीले पत्रकारसँग झुट बोल्नु पनि छोड्दैन भन्छ। अरे रातो कार्पेट 1 करोड हो कि 1 लाख मलाई थाहै छैन, कसले हाल्थ्यो थाहा छैन। मन्त्री परिषदबाट निर्णय भएर रकम विनियोजित हुन्छ अनि केपीले हात झिक्छ। 18 करोडको गाडी कसले किन्थ्यो मलाई थाहा छैन भनिदिन्छ। प्रधानमन्त्री कार्यालयमा घुम्ने कुर्सी कसले किन्यो थाहा छैन। यो केपीको गफ सुन्यो भने पानी जहाज र रेल ल्याएर नेपाली जनताले कसैले भोकले मर्नु पर्दैन, सबैको ओछ्यान ओछ्यानमा भात पुर्याउँछ, खान नपाउनेलाई ओछ्यानै भात दिन्छु पनि भनेर गफ झार्छ। अनि ट्याक्क बटन दाब्नु, जति ग्यास चाहिन्छ पाल के अरे बाला बिलतिर पुग्छ, ढुक्क नेपाली जनता पनि भन्नु। भारतले नाकाबन्दी लायो, त्यो 1500को ग्यास जब 15,000 महिलाले आँसु झार्दा झार्दै केपी दलालको काम त त्यही देखिसक्यो है मित्रहरू।
अब मरेपछि मात्रै एकैचोटि आर्यघाट जानु, हस्पिटलमा हामी उपचार गर्न सक्दैनौँ भन्न मात्रै बाँकी छ अहिले। भनेपछि यसरी लाज मर्दो कोरोना भाइरसको नाममा लाज मर्दो निर्णय गरे, नेपाली युवाहरूलाई भोकभोकै आत्महत्या गरेर मर्न बाध्य पारे, भोकभोकै मर्न बाध्य पारे। नेपालमा जनतालाई तर्साएर उनीहरूले मनोबलले जित्न सकिने कोरोना भाइरसलाई पनि मनोबल कमजोर पारेर नेपालीहरूलाई रोगले पनि मर्ने बाध्य स्थिति पारे, नेपालीहरूलाई भोकले पनि मर्ने स्थिति पारे र नेपालीहरूलाई सबै आम्दानी, सबै व्यापारी व्यवसायीहरूको सबै हामीले देख्न सक्छौँ। यहीँ पनि कैयौँ चाहिँ सटरहरू बन्द छ। यस्ता व्यापारीहरूको ऋण ब्याज सारा कुराहरू चाहिँ सरकारले चाहिँ कुनै योजना दिन सकेको छैन। रमिते बनेर सरकार रमिते बनेर लुटमाथि ब्रह्मलुट गर्न तम्सिरहेको छ। उनीहरूका सम्धिहरूलाई पटक पटक 11 पटकसम्म चाहिँ नियुक्ति गर्न, नयाँ नयाँ ठाउँमा नियुक्ति गर्न मिल्छ, तर जसले जलविद्युतको चाहिँ एउटा चाहिँ योजनाबद्ध तरिकाले नेपालमा चाहिँ लोड सेडिङ हटाउनेदेखि लिएर नेपाललाई चाहिँ जलविद्युत क्षेत्रमा एउटा व्यवस्थित तरिकाले अगाडि बढाउन लागि परेका कुलमान घिसिङ जस्ता कर्मचारीहरूलाई यिनीहरूले चाहिँ पक्ष पोषण गर्दैनन्, उनीहरूलाई हतोत्साहित गर्छन्। जुन प्रहरीले, जसले प्रहरीको एउटा चाहिँ प्रहरी थानामा जब कुनै व्यक्ति न्याय माग्न जान्छ, त्यो प्रहरीले त्यो व्यक्तिलाई न्याय दियो भने उसको बर्खास्त हुने स्थिति आउँछ। त्यो प्रहरीले न्याय दिनुभन्दा अगाडि त्यसको चाहिँ सत्य तथ्य छानबिन गर्नुभन्दा अगाडि माथि नेतालाई फोन गर्नुपर्ने स्थिति छ। नेताबाट फोन आउँछ, त्यो जो अन्यायमा परेको छ त्यसलाई नै जेल हाल्नु भन्ने खालको स्थिति आज हामीले देखिरहेका छौँ। प्रहरीहरूले असल काम गर्न पाउँदैनन्। जो फटा छन्, जसले नेताहरूको गोप्य रूपमा सदस्यता लिएका छन् पार्टीको, जसले नेताहरूलाई करोडौँ करोड बुझाउन तयार हुन्छन्, त्यस्ताहरूलाई मात्रै सुगम ठाउँमा अथवा चाहिँ विभिन्न चाहिँ कमाइ हुने, जहाँ चाहिँ भ्रष्टाचार गर्न चाहिँ एकदमै सजिलो हुने ठाउँमा चाहिँ त्यसरी भ्रष्टाचारमुखी यिनीहरूले प्रहरी प्रशासन बनाएका छन्। प्रशासनतिर त्यस्तै छ, जसले असल काम गर्छ त्यसलाई यिनीहरूले पक्ष पोषण गर्दैनन्, जसले यिनीहरूलाई अर्बौँ खर्बौँ चढाउन तयार हुन्छ त्यस्ता कर्मचारीहरूलाई मात्रै यिनीहरूले वृत्ति विकासको अवसर दिन्छन्। हामीले देखिरहेको छ जुन नेताहरू असल छन् त्यो नेताहरूलाई यिनीहरूले बाइपास गर्छन्। जुन नेताले विदेशीहरूको हन्डी खाँदैनन्, जुन नेताले अमेरिकी, चिनिया अथवा चाहिँ भारतीय दास बन्न चाहँदैनन्, त्यस्ता नेताहरूलाई पार्टीभित्र उनीहरूलाई चाहिँ लुकाएर गायब पारिन्छ। र जुन नेताले विदेशीहरूको चाकरी गर्न तयार हुन्छन् त्यस्ता नेताहरूलाई केपी ओलीले खुट्टामा ढोग्न पनि पछि पर्दैन, प्रचण्डले खुट्टामा ढोग्न पनि पछि पर्दैन, अथवा शेरबहादुर देउवाले खुट्टामा ढोग्न पनि पछि पर्दैन। यसरी नेताहरू आफै विदेशीहरूको इसारामा, विदेशीहरूको चाहनामा चलिरहेका छन्। प्रहरी प्रशासनमा जसको विदेशीसँग पहुँच छ उनीहरूको बढुवा हुने स्थिति छ। सबै यो राज्य प्रशासन सबैतिर विदेशीहरूको इसारामा चलिरहेको आज हामीले नाङ्गो रूप देखिरहेका छौँ। जनतालाई सुरक्षा छैन। काठमाडौँभन्दा बाहेक अन्तको जनतालाई हामीले चाहिँ दिनदहाडे मान्छेहरू मारिएको, दिनदहाडे गुन्डाहरूले, पार्टीका गुन्डाहरूले मान्छेलाई मारिरहेको, चुटिरहेको, पिटिरहेको, त्यहाँका चाहिँ खोला नालाहरूमा ब्रह्मलुट गरिरहेको र त्यहाँ कुनै त्यहाँका चाहिँ स्थानीयहरूले बोलेको आवाजमा कुनै सुनवाई नभएको हामीले देखिरहेका छौँ। भनेपछि सबै क्षेत्रमा गुन्डागर्दी, विदेशीहरूको इसारा अनुसार सबैतिर चाहिँ यो देशलाई कमजोरभन्दा कमजोर, नेपालको अर्थतन्त्र कमजोर, नेपालको उत्पादनमा कमजोर र नेपालको जनतालाई शिक्षा दीक्षाको कुनै तालिम सिपको व्यवस्था छैन। सबै नेपालीहरूलाई चाहिँ दक्षताविहीन बनाएर विदेशी भूमिमा दासको जिन्दगी बिताउन यिनीहरूले पठाइरहेका छन्। हरेक क्षेत्रमा आज अलपत्र र लतालिङ्ग छ र कुनै पनि नेतालाई आज चिन्ता छैन। यी पार्टीबाट नयाँ उदाउने नेताहरू सबै विदेशीहरूको चाकरी गरेको हिसाबमा उनीहरूले पद र प्रतिष्ठा पाउने स्थिति छ। अब यो गणतन्त्रमा विदेशीहरूले ल्याइदिएको गणतन्त्रमा, विदेशीहरूले ल्याइदिएको यो व्यवस्थामा नेपाललाई हित हुन सक्दैन। चुनावी व्यवस्था भनेको विदेशीहरूको पैसाको आधारमा जसलाई विदेशीले बढी पैसा दियो उसैले चुनाव जित्ने व्यवस्था हो। विदेशीले जसलाई चाह्यो उसैलाई चुनाव जिताउने यो गणतान्त्रिक व्यवस्था यो चाहिँ नेपाली जनतालाई चाहिँ यो फस्न सक्दैन। अब नेपाली जनतालाई यो आवश्यक छैन। नेपालमा चुनावी के आंशिक रूपमा चुनावी सरकार र आंशिक रूपमा नेपालको राज संस्था स्थायी शक्तिलाई चाहिँ उनीहरूलाई अधिकार बाँडफाँड गरेर यो देश चल्यो भने विदेशीहरूको हस्तक्षेपलाई नियन्त्रण हुन्छ र नेपाल साँच्चीकै एउटा योजनाबद्ध तरिकाले राजाको डरमा नेताहरू हुन्छन् र नेताको डरमा राजा भएर यो देश विकासको एउटा चाहिँ अग्रगति लिन सक्छ, सुशासनको अग्रगति लिन सक्छ। होइन भने लथालिङ्ग भताभुङ्ग र नेपालीहरू भोलिको दिनमा जातीय र धार्मिक युद्धतर्फ नेपाल लम्किँदैछ। अमेरिकी डिजाइन अनुसार यहाँ त्यो खेललाई रोक्नको लागि अब हामी सबै मिलेर यो देशमा राज संस्था पुनर्बहाली गरौँ भनेर हामीले विगत 11 वर्षदेखि भन्दै आयौँ र आज सारा नेपालीहरूले हामीले सबैलाई सचेत पारेको कारणले गर्दा अथवा नेताहरूको गतिविधिको कारणले गर्दा आज सारा नेपालीहरूलाई मनमा अब यो देशमा राजा नल्याइकन हुँदैन भन्ने सबैको मनमा भइसकेको।
हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। भ्रष्टाचारी बलात्कारीलाई फाँसी दे, भ्रष्टाचारी बलात्कारीलाई फाँसी दे। मूल्यवृद्धि महँगी फिर्ता गर, मूल्यवृद्धि महँगी फिर्ता गर। मलकाण्डदेखि सुनकाण्डका अपराधीलाई कारवाही गर। टेप प्रकरणका दोषीहरूलाई जेल हाल, टेप प्रकरणका दोषीहरूलाई जेल हाल।
राजा हामी ल्याउनेछौँ, राजा हामी ल्याउनेछौँ, गणतन्त्रवादीहरूलाई भगाउनेछौँ, गणतन्त्रवादीहरूलाई भगाउनेछौँ, राजा हामी ल्याउनेछौँ, गणतन्त्रवादीहरूलाई भगाउनेछौँ। तस्करी कालाबजारी बिचौलियालाई कारवाही गर, तस्करी कालाबजारी बिचौलियालाई कारवाही गर। नेपाली जनता एक छौँ, विदेशी मतियार भगाउँछौँ। नेपाली जनता एक छौँ, विदेशी मतियार भगाउँछौँ। भ्रष्टाचारी नेता सत्ता छोड, भ्रष्टाचारी नेता सत्ता छोड। राजा हामी ल्याउनेछौँ, राजा हामी ल्याउनेछौँ। राष्ट्रवादी नागरिक समाज जिन्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर। राजतन्त्र जिन्दाबाद, श्रीपाद ज्ञानेन्द्र जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, श्रीपाद ज्ञानेन्द्र जिन्दाबाद। गणतन्त्र मुर्दाबाद। भ्रष्टाचारी बलात्कारीलाई फाँसी दे, मूल्यवृद्धि महँगी फिर्ता गर, मलकाण्डदेखि सुनकाण्डका अपराधीलाई कारवाही गर, टेप प्रकरणका दोषीलाई जेल हाल, भ्रष्टाचारी बलात्कारीलाई फाँसी दे, मूल्यवृद्धि महँगी फिर्ता गर, मलकाण्डदेखि सुनकाण्डका अपराधीलाई कारवाही गर, टेप प्रकरणका दोषीहरूलाई जेल हाल।